सिकेबार रहेछ है यहाँ। आम्बो यहाँ चाहिँ तर सबै ढुट्टिसकेको छ तल, ऊ तल हनुमानको के के को हो यहाँ। अनि यहाँ माथि यस्तो रहेछ बनाइराखेको। यो चाहिँ कल्चरल पार्क रहेछ गाइस। अनि यो चाहिँ डल्लै यसरी बनाइएको रहेछ। यहाँ चाहिँ लायन रहेछ, तर त्यसको पुछारै उम्की भाँचिगएको। राम्रो रहेछ जग्गा, तर यो चाहिँ एकदम प्रोटेक्ट गरेको भए र यदि जति गरेको भए चाहिँ धेरै राम्रो हुन्थेछ हो। अन्त यहाँ यो गेटहरू पनि भत्किगएको छ। ऊ पर चाहिँ अलिक राम्रो राम्रो रहेछ हो। अनि यस्तो छ यहाँ पाराहरू लगाएको छ। यहाँ चाहिँ म अहिले मुदेन बस्ती जाँदैछु। वर्षाले पनि खाने अरे 4 केजी खाना चाहिँ खायो मासु भात हो। यता युनिकाले पनि खाने अरे 4 केजीको दरले मासु भात खाए। बादल यता, यता वर्षा, म चाहिँ बिजुली। Hello guys, good morning everyone, welcome back to my new vlog and new day. अनि आजको बिहानी चाहिँ म साउथ सिक्किमबाट मेरो भिडियो इन्ट्रो सुरु गर्दैछु। अनि जतिजनाले हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त भन्न चाहन्छु हो। अन्त म चाहिँ अहिले 7 बजिसक्यो बिहानको हो। अन्त म साउथ सिक्किममा छु अनि यहाँबाट अब चाहिँ यो भिडियोको इन्ट्रो बनाउँदैछु हो। अनि फुलहरू धेरै राम्रो छ यहाँ, तर म चाहिँ अहिले चाहिँ यहाँनिर बसिकन भिडियोलाई सुरु गर्दैछु है। अनि घामहरू लागिरहेछ। अनि यस्तो छ यो जग्गाहरू हो। यो पारी चाहिँ बालेढुङ्गा भन्ने जग्गा हो। अनि सरसरी हेर्दाखेरि यस्तो छ सट्टसँगले है। अनि बनाउँदै राख्नेछु। अनि सिक्किमको जति जग्गामा म पुग्छु हो, त्यो त्यो ठाउँको म भिडियोलाई बनाउँदैछु, देखाउँदैछु। हेर्दै राख्नुहोला, साथ सपोर्ट गर्नुहोला। स्मल क्रिएटर हो है, तर तपाईँहरूको साथ अनि सपोर्टको चाहिँ बहुत बहुत जरुरत छ। अनि त्यही भन्न चाहन्छु। जाडो जाडो मौसम छ हो, अनि त्यही भएर जाडो जाडो मौसम ज्याकेट लगाइकन चाहिँ म चाहिँ अहिले भिडियो बनाउनलाई यहाँ निक्लिएको छु है त गाइस। जाँदैछु यहाँ। यहाँबाट चाहिँ यस्तो जानुपर्छ। म मिस्टेकली तल आएछु हो, त्यही भएर अलिक म चाहिँ अहिले यहाँ वस्तुलाई घाँस दिन जाँदैछु हो। सागहरू हरियाली छ, अन्त मजाले यहाँ पहिरो आएको त भनेको सुन्दै थिएँ हो। अन्त वस्तुलाई ए यहाँ एउटा रहेछ गाईलाई म हो गोर्खेको वस्तुहरू इस्कुसहरू डल्लै छ हो। अनि भएर यहाँ इस्कुस सानो खालको रहेछ हो। ए यहाँ माथि पनि पहिरो आएछ नि त, अन्त डल्लै हो। फाइनली मैले गाईलाई घाँस दियो अरे हो, एकछिन बसेर हिँडेको। तर आउँदा आउँदा हो उकालोमा पुरा सास बढ्यो हो। त लालुपाते फुल फुलेछ यहाँ हो। अन्त यहाँ चाहिँ के रहेछ मलाई थाहा छैन, एउटा बनाइएको रहेछ केही बस्ने जग्गा। अन्त यहाँ चाहिँ जानु पर्यो हो। एकदम दामी जग्गा रहेछ हो। यहाँ चाहिँ पार्किङ रहेछ। अन्त यहाँ यस्तो खेल्ने जग्गाहरू यो पारीबाट आएर बसेको रहेछ सबैजना।
यो सिके बारलाई पनि खिचेर लैजाऊ।
अच्छा सिकेबार रहेछ है यहाँ। आम्बो यहाँ चाहिँ तर सबै ढुट्टिसकेको छ तल, ऊ तल हनुमानको के के को हो यहाँ। अनि यहाँ माथि यस्तो रहेछ बनाइराखेको। यो चाहिँ कल्चरल पार्क रहेछ गाइस। अनि यो चाहिँ डल्लै यसरी बनाइएको रहेछ। यहाँ चाहिँ लायन रहेछ, तर त्यसको पुछारै उम्की भाँचिगएको। राम्रो रहेछ जग्गा, तर यो चाहिँ एकदम प्रोटेक्ट गरेको भए र यदि जति गरेको भए चाहिँ धेरै राम्रो हुन्थेछ हो। अन्त यहाँ यो गेटहरू पनि भत्किगएको छ। ऊ पर चाहिँ अलिक राम्रो राम्रो रहेछ हो। अनि यस्तो छ, यहाँ पारा लागेको छ। यहाँ चाहिँ म अहिले मुदेन बस्ती जाँदैछु। मुदेन बस्ती। अन्त जग्गा चाहिँ राम्रो रहेछ। ल ल। अनि छ यसरी गाडी राख्छ यहाँ चाहिँ हो। यता तुम्बा हिँड्दै हुनुहुन्छ अनि म चाहिँ पछाडि भिडियो गर्दै। अन्त यहाँ यो के हो, घरहरू छ मजाले माथितिर। ए राम्रो जग्गा रहेछ नि त हो। खोलाहरू पनि रहेछ पुरा। यहाँ चाहिँ स्टेज रहेछ। आम्बो, यो पर्तिको स्टेज रहेछ हो। यिनीहरू सबै है लाइटहरू अनि कुर्सीहरू पनि रहेछ। अनि म चाहिँ यहाँ घुम्दैछु अनि जाँदैछु यता। ठक ठक ठक। यहाँ चाहिँ स्टेज रहेछ, स्टेज देखाउनु पऱ्यो यस्तो। अँध्यारो। यता ब्याक स्टेज रहेछ, टोइलेट बाथरुम रहेछ हो। नाच्ने जग्गा, उफ्रिने जग्गा यहाँ। स्टेज त दामी बनाएको रहेछ नि त अन्त। Hello guys, good morning everyone. अनि सबैजनालाई आज शुभ बिहानी भन्न चाहन्छु। अनि म चाहिँ आज चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्दैछु हो। टिस्टा ब्रिज नजिकै छु म अहिले फिलहाल। ऊ तल झन्डै झन्डा छ, त्यहाँदेखि पारी तर्नुपर्छ पारी रम्फू जानलाई है। म चाहिँ नेपाल फर्किँदैछु। भारी बोकेर बबाल छ है। एक्लै हिँड्दैछु, गाडी छैन हो। अब रम्फूदेखि मात्रै गाडी चढ्यो ननस्टप हो। यहाँ भेट्यो भने चाहिँ जाने भनेको, खै भेटिँदैन। यहाँ पनि पुरै झन्डा झन्डै रहेछ हो। झन्डा राखिएको छ, एसकेएम पार्टीको रहेछ यो झन्डा चाहिँ है। अनि म चाहिँ ब्रिजतिर हिँड्दैछु, अब पारी जाँदैछु हो। अब गाडी छैन, हिँड्दै हिँड्दै रम्फूसम्म गइन्छ कि माथि फाटकमा निक्लेपछि पाइन्छ हो। त मलाई थाहा छैन। बग्दैछ टिस्टा नदी हो। अब आज चाहिँ म नेपाल फर्किँदैछु घर है। फाइनली म चाहिँ अहिले नेपाल निक्लेर काँकरभिट्टाबाट पनि लागिसकेँ अब है त। अब चाहिँ घर लाग्यो नेपाल हो। अब आजको दिनदेखि। फाइनली म चाहिँ दमक आइपुगिसकेँ हो।
एक घन्टा आँटिरहेको हो।
गाडीहरू पुरा लाइनमा छ हो। यो चाहिँ नेवारी आइटम अरे हो। अन्त यहाँ चाहिँ हामी चाहिँ जबरजस्ती म चाहिँ आएको छु। के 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 हुँदो रहेछ है यहाँ चाहिँ। रम रक्सी हो आँच।
खानु नलाउनु छ लखर लखर हिँड्यो, न त गाउँमा पुग्न पायो न त मान्छे चिन्यो। आमा ज्यादा से ज्यादा त यहाँ त दारू मिल्दो रहेछ। अनि दही चिउरा के के हो मलाई त थाहा छैन अन्त हो। के के हो यहाँ के पाउँदो रहेछ हो। हरेक प्रकारको खाने भुजुडीहरू पाउँदो रहेछ। पुरा मेला लागिरहेछ हो। अन्त यस्तो छ नेपालमा, मलाई चाहिँ थाहा छैन हो, तर यो नेवारी जातिको खै फेस्टिभल समथिङ के भन्थ्यो हो। अन्त घुमेको घुमेकै तिमीले जस्तो अनुहार परेको रहेछ सन्ध्याकै जस्तै।
ए भिडियो हुँदैछ।
अब फर्किनु होला हौ। हरेक प्रकारको खाने। अब त अन्त्य भइगयो त, अन्त कहाँ जानु हौ यहाँदेखि जुत्ता चाहिँ? पुरा डल्लै मान्छेहरू छ। 4 केजी दरको खाना खाएर पनि यहाँ पानीपुरी खानु आएको टोलीहरू हेर्नु है, माया लाग्दो छ बिचरा, के गर्नु हो। यहाँ गोविन्दले पनि 4 केजी दरको खाना खाएर पनि पानीपुरी खानु आउने टोलीहरू हेरौँ न, बिचरा माया लाग्दो तरिकाको छ हो। अन्त बिचरा के गर्नु र, रुच्नु चाहिँ रुच्दो रहेछ। वर्षाले पनि खाने अरे 4 केजी खाना चाहिँ खायो मासु भात हो। यता युनिकाले पनि खाने अरे 4 केजीको दरले मासु भात खाए। बादल यता, यता वर्षा, म चाहिँ बिजुली।
शान्त नहुँदो रहेछ यो पनि है। पोल लगाइदिन्छु म त, मेरो पनि रेकर्ड त हुँदैछ नि यहाँ।
रेकर्ड हुँदैछ।
कम्ती मुस्किल त यो अब।
यहाँ चाहिँ पुरा हो खायोहरी घुमिहरी यहाँ पानीपुरी 4 केजीको दरले खायो हो। अन्त अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ है गाइसहरू, चल्दिने हो। घुमाइ भयो घुमाइ भयो, यो के हो खै जोतमा राम्रो राम्रो छ है माथि चाहिँ।